मासिक राशिफल 2083 सालको वैशाख महिना कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको कर्कट राशि हो भनेदेखि यो मासिक राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहनेछ, किनभने हामीले मासिक राशिफल खण्डमा शुभ अङ्क, शुभ कलर, यो महिनाको लागि शुभ दिशा, सबै कुराको जानकारी, तपाईको कुन क्षेत्र कस्तो रहला त, आर्थिक क्षेत्र कस्तो रहनेछ, सामाजिक क्षेत्र कस्तो रहनेछ, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। यहाँहरूको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भनेदेखि यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, कर्कट राशिको मासिक राशिफल खण्ड प्रस्तुत गर्नु पूर्व सबैभन्दा पहिला त तपाईको कर्कट राशि हो कि होइन। जस्तो सामान्यतया कर्कट राशि भन्ने बित्तिकै तपाईको नामको अक्षर चाहिँ हिबाट सुरु भएको छ। नाम गुरुहरूले राखिँदा he who हे हो, डा डी do day dough यी अक्षरहरूबाट नाम सुरु भएको छ। हिबाट नाम आएको छ, हुबाट आएको छ, हेबाट आएको छ, होबाट आएको छ, डाबाट, डीबाट, डुबाट, डेबाट, डो यी अक्षरहरूबाट यदि नाम आएको छ, यी अक्षरहरूबाट नाम राखिदिनु भएको छ भने तपाईको कर्कट राशि रहन्छ। अब कर्कट राशिका लागि 2083 सालको वैशाख महिना कस्तो रहन्छ त, तपाईको समग्र पक्ष के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो र कुन क्षेत्रमा के गर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन सक्छ, ती सबै कुराको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। पक्कै पनि तपाईहरू कर्कट राशि हेर्ने गर्नुभएको छ भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै उपयोगी रहनेछ। सबैभन्दा पहिला त कर्कट राशि भन्ने बित्तिकै हामीले सामान्य ग्रह गोचरका आधारमा हेर्ने हो भनेदेखि 2083 सालको वैशाख महिना केही दिनहरू एकदमै राम्रो रहेको छ र केही दिनहरू चाहिँ एकदमै नराम्रो रहेको छ। त्यसमध्ये पनि विशेष दिनहरू राम्रा छन् र विशेष दिनहरू नराम्रा रहेका छन् र त्यो हामीले दैनिक राशिफलमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ, कुन कुन दिन राम्रो, कुन कुन दिन नराम्रो भनेर। यो महिना सामान्यतया परिवर्तनको महिना तपाईको लागि हुन सक्छ। एक ठाउँबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ, एक ठाउँ छोडेर अर्को ठाउँ मुभमेन्ट गर्न लाग्नु भएको छ भनेदेखि तपाईहरुको लागि यो महिना एकदमै राम्रो हुन सक्छ। परिवर्तनहरू हुन सक्ने, परिवर्तनहरू गर्न सकिने महिनाका रूपमा रहेको छ। जिम्मेवारीहरू पनि बन्न सक्छ, तपाईमा केही जिम्मेवारीहरू पनि बन्न सक्ने स्थितिहरू बनेको छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि 2083 सालको वैशाख महिना कर्कट राशि हुनेहरूका लागि समग्रमा राम्रो रहेको छ र केही केही दिन अपवाद बाहेक अन्य दिनहरू एकदमै राम्रो। बिजनेसको क्षेत्रमा तपाईहरुले सामान्य लगानीहरू गर्न सक्नुभयो र बिजनेसलाई अझ विस्तार गर्ने विचारमा हुनुहुन्छ, अझ विस्तार गरौँ भन्ने कामनामा हुनुहुन्छ भने सामान्य विस्तारहरू पनि तपाईले गर्न सक्नुभयो। र ठुला ठुला लगानीहरू गर्दाखेरि, ठुलो ठुलो लगानीहरू गरेर विशेष कार्यहरू गर्दाखेरि चाहिँ तपाईले हेराएर बुझेर मात्रै लगानीहरू गर्नुभयो भने अझ राम्रो हुनसक्छ। अवसरको महिना पनि रहेको छ, केही अवसरहरू तपाईले पाउन सक्नुहुनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी जागिर खाइरहनु भएको छ या चाहिँ सरकारी क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि यो महिना समग्रमा एकदमै पोजिटिभ र एकदमै सकारात्मक हुनेछ। हतारले निर्णय नलिनुहोला। आम्दानीको क्षेत्र तपाईको राम्रै रहनेछ। नयाँ स्रोत साधन प्राप्त गर्ने स्थितिहरू बन्न सक्छ। घर घडेरी जग्गा जमिन किन्ने विचारमा हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले दिन हेराएर यो महिनामा किन्न सक्नुभयो। आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ, प्रेम सम्बन्ध पनि राम्रै रहेको छ। क्रोध र अहंकारलाई अलिकति नियन्त्रणमा राखेर तपाईँ अगाडि बढ्नुपर्नेछ। यो महिना तपाईले जति धेरै क्रोधलाई नियन्त्रणमा राख्नुभयो त्यति नै तपाईको लागि एकदमै फाइदा हुने स्थितिहरू चाहिँ बनेको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईँ पढिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ भनेदेखि विद्यार्थीवर्गका लागि एकदमै राम्रो। कुनै पनि सभा समारोहमा भाग लिन जाँदै हुनुहुन्छ भने पनि राम्रो रहन सक्छ। यात्राहरू, सामान्य यात्राहरू तपाईँको हुन सक्छ, तर छोटा दूरीका यात्राहरू गर्दाखेरि ठिकै छ। लामा दूरीका यात्राहरू गर्नु पर्यो भनेदेखि चाहिँ होस विचार गरेर विचार पुर्याएर मात्रै तपाईँहरूले यात्राहरू गर्नुहोला, अझ राम्रो हुनसक्छ। शनिबारको दिनमा सकेसम्म तपाईँहरूले यात्राहरू यो महिनाभरि नगर्नुहोला। र स्वास्थ्यमा रक्तचाप।
सम्बन्धित समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि अलिकति केयरफुल हुनुपर्ने स्थितिहरू बन्न सक्छ। व्यायाम गरेर अगाडि बढ्नुहोला। सरकारी क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, तर राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ महिनाको उत्तरार्धको समय अलिकति नराम्रो रहेको छ। त्यो भएका कारणले गर्दाखेरि सोच विचार गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। यो महिनाको लागि शुभ रङको कुरा गर्ने हो भने रातो रङ तपाईँको लागि शुभ। शुभ अङ्क यो महिनाको लागि 2 अङ्क शुभ रहनेछ। आइतबारको दिन माछा मासु नखानुहोला, भेज बस्नुहोला र विशेष गरेर सूर्यलाई पानी पनि चढाउनुहोला, तपाईँहरूका लागि एकदमै राम्रो हुनेछ। समग्रमा 2083 सालको वैशाख महिना जति पनि नराम्रो पक्षहरू छ, जति पनि नराम्रा स्थितिहरू बनेर बसेका स्थितिहरू छन्, ती नराम्रा पक्षहरू पनि राम्रो हुन्छ र राम्रा पक्ष त अझ राम्रो हुन्छ। सकेसम्म गुणदान गर्नुभयो भने अझ राम्रो हुन्छ। र विशेष गरेर कुनै पनि लगानी गर्नु पर्यो या विशेष कामहरू गर्नु पर्यो भनेदेखि चाहिँ हेरेर, विशेष गरेर आफ्नो कुण्डलीहरू हेराएर बुझेर कुन दिन ठिक छ त्यो हेरेर मात्र तपाईँहरूले लगानी गर्नुहोला। समग्र पक्ष 2083 सालको वैशाख महिना कर्कट राशि हुनेहरूका लागि समग्र पक्ष राम्रो रहेको छ। अब जति पनि नराम्रो पक्षहरू छ, स्वास्थ्य स्थितिदेखि लिएर खानपिनको कुराहरूमा अलिकति केयर हुनुपर्ने स्थितिहरू बन्न सक्छ। स्वास्थ्य स्थितिमा पनि अलिकति विशेष सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। यी क्षेत्रहरूलाई सकारात्मक बनाउनुको लागि चाहिँ तपाईँले भगवान सूर्यलाई जल चढाउनुहोला। घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी दिने प्रयास प्रयत्न गर्दै आएका छौँ। सेयर बजारको क्षेत्र तपाईँहरूका लागि सामान्य मात्र रहेको छ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ, ठुलो लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म धेरै ठुला ठुला लगानीहरू चाहिँ सकेसम्म यो महिना तपाईँले नगर्नुहोला। यसका साथमा हामीले यो सामान्य जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ, कुन ठाउँबाट हेर्ने गर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला।